नमस्कार दर्शकहरूलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नका लागि। आज पनि हाम्रो साथमा उपस्थित हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी मादब प्रसाद पराजुली। मादब सर नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार हजुर। हजुर ठिक छ।
टक्क ढाका टोपी लाएर गलफन बाँधेर टक्क गलबन्दी लाएर आउनुभएको छैन हजुर?
हजुर हजुर।
जे होस्,
यो जाडो छ, जाडोलाई पनि त लगाउनु पर्ने, आफू पनि बच्नु पर्ने अवस्था हो नि त, हजुर
बस्नुपर्ने अवस्था। अब रवि लामिछाने छुटिसक्नु भएको अवस्था छ र हिजो राति मात्रै नक्खु कारागारको वरिपरि हेर्ने हो भनेदेखि त्यहाँ यति धेरै त्यहाँनिर जनसङ्ख्याको उपस्थिति भएको थियो, चिसो पनि नभने जाडो पनि नभनिकन अहिले भन्ने भनेदेखि दिउँसो पनि हामी यस्तो ज्याकेट लगाएर आएको छौँ भने त्यहाँनिर रातभरि जस्तो मान्छे बसिराख्नु भएको थियो।
हजुर हजुर
अब उहाँ बुटोलबाट छुटिराख्नु भएको छ, उहाँको विषयलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर हजुर। सबैभन्दा पहिला मैले तपाईँहरूसँग अन्तर्वार्ताकै क्रममा पटक पटक भन्ने गरेको थिएँ, अब रवि लामिछाने छिटै छुट्दै हुनुहुन्छ र छिटै चाहिँ न्यायालयले उहाँलाई छुट दिन्छ भन्ने कुरा भनिसकेको थिएँ।
हजुर।
जो अहिले तत्कालीन अवस्थामा चाहिँ रवि लामिछाने नक्खु कारागारबाट सबै जनता सबैजना चाहिँ खुसी हुनुभएको छ।
91।
कम्तीमा पनि न्यायालयले न्याय दिएपछि खुसी हुने स्वाभाविक कुरो हो। केही पीडितहरूलाई रवि लामिछाने उताबाट उपस्थिति भएर फर्किने क्रममा आज यो एउटा टक सो छ, 100 घन्टा म्याराथन टक सोमा पनि उपस्थिति हुन्छु भनेर उहाँले जानकारी गराउनु भएको रहेछ।
हजुर। हजुर। हजुर।
सायद कमलादी आउनुहुन्छ होला भन्ने आश गरेको छ आयोजक कमिटीले।
ए यहाँ त यो विश्व रेकर्ड एउटा टक सो होइन, पहिला रवि लामिछानेले ल्याउनु भयो, विश्व रेकर्ड राख्नु भएको थियो भनेदेखि त्यसलाई चाहिँ फेरि अन्य देशले लग्यो भनेर वापस फर्काउनको लागि हाम्रै सहकर्मी साथी, हाम्रो भाइ होइन, हजुरको भतिजा, उहाँले फेरि सुरु गरिराख्नु भएको छ।
हजुर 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 एकदमै एकदम
एउटा जेनजी युवाले 100 घन्टा गर्ने भनेर गरिराख्नु भएको छ।
हजुर
त्यसमा हजुर त दुईचोटि गइसक्नु भयो नि त।
एकदम स्वतःस्फूर्त चाहिँ सबैजना उपस्थिति भएर आफ्नो प्रतिक्रिया राख्ने क्रमहरू चाहिँ एकदम स्पष्ट ढङ्गले भइरहेको छ र सकारात्मक छ, राम्रो छ।
हजुर। हजुर।
यताको भने उता रवि लामिछाने पक्कै पनि अब न्यायालयले दिएको न्याय सँगसँगै सक्रिय भूमिका निर्वाह गर्दै चाहिँ अबका दिनहरू चुनावी मैदान देश र जनताका लागि न्यायको लागि चाहिँ रवि लामिछाने जसरी आफू भित्र बसेर सङ्घर्ष गरिरहनु भएको थियो, जेनजी पुस्तालाई सघाउँदै हिजो पीडित बचतकर्ताको पैसा तिराउनको लागि र बचतकर्ताको पैसा दिनको लागि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढ्नुहुन्छ र पीडितलाई पैसा दिने काम पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर। माधव सर, अब के हुन्छ त, उहाँले चुनाव लड्न पाउनुहुन्छ त कि पाउनुहुन्न?
एउटा कुरो चाहिँ के हो भने यो कानुनी राज हो। कानुनी राजभित्र पक्कै पनि सबैले पाउने न्याय रविले पनि पाउनुहुन्छ, सबैले पाएको न्यायभित्र रवि पनि सक्रिय भएर बस्न पाउनुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
हजुर। हजुर।
र अर्को कुरो के हो भने हामी जो फिल्डमा खट्ने मान्छेहरू समग्रमा सबैका दुःख सुख र राम्रा नराम्रालाई चाहिँ समेट्दै र राम्रालाई सम्मान र नराम्रालाई विरोध गर्दै अगाडि बढेका जुन अभियन्ता पात्रहरू हामीलाई के लाग्छ भने रविले गलत गरे रवि पनि भागीदार हुनुपर्छ, होइन अरूले गलत गरे अरूलाई पनि त्यसलाई समन्वय गर्दै मिलाउनुपर्छ, मिल्नुपर्छ र सक्रिय भूमिकाका साथ अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
पर्छ।
जहाँसम्म रवि लामिछानेलाई जुन प्रतिशोधका साथ पूर्व सरकारले थुनामा राख्ने काम गर्यो, त्यसको विरुद्ध जुन अवस्था आयो, जस्तो अवस्था आयो र यसलाई सक्रिय भूमिकाका साथ निर्वाह गर्दै अगाडि बढाउनको लागि र सक्रिय भूमिकाका साथ मुक्त गराउनको लागि केही साथीहरू सक्रिय भए भने केही पात्रहरूले यसलाई चाहिँ अझ थुनामै राख्नको लागि र जुन असिलोपन बनाउनको लागि पनि भूमिका खेलेको पाइयो।
गर्यो। हजुर। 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 हजुर।
जहाँसम्म लाग्छ रवि लामिछाने जुन कारागार बसेका बेला पनि उनले के भनेका छन् त भने सहकारी पीडितले न्याय पाउँछन् भने म एउटालाई अन्याय भएर केही फरक पर्दैन, तर सबै डुबेका सहकारी पीडितहरूको पैसा फिर्ता हुनुपर्छ भनेर रवि लामिछानेको एउटै माग छ। जहाँसम्म लाग्छ रवि लामिछाने अब बाहिर आइसकेपछि सबैभन्दा पहिला त हिजो जो जो 87 अर्ब डुबाउनीमा 40वटा संस्थाका सहकारी ठग प्रतिनिधिहरू र 87 अर्ब डुबाइदिने 82 जना पात्रहरू, यी सबैलाई कानुनी दायरामा ल्याउनको लागि हदसम्मको चाहिँ सक्रिय भूमिका खेल्छन् रवि लामिछानेले भन्ने कुरो मलाई लाग्छ।
अब यो
यता सहकारी पीडितको कुरा भयो, रह्यो अबको राजनैतिक।
हजुर
अब वैकल्पिक शक्तिको एउटा दरिलो खम्मा बन्दै अघि बढेको रासपालाई चाहिँ अघि मात्रै मैले एउटा स्ट्याटस हेरेको थिएँ।
हजुर।
हिजो उज्यालो नेपालकाले पनि हामी एक भएर जाने भनिसकेको बेला छ। उता सुदन किराँतीहरूको पार्टीले पनि
गुरुङ सुदन किराँती, हजुर,
हामी चाहिँ कार्यगत एकता गर्दै अगाडि जाने भन्ने कुरो अभिव्यक्ति आइसकेको कुरा छ। त्यसपछि अर्को चाहिँ के छ त भन्दा अघि एउटा समाचार हेरेको थिएँ, खगेन्द्र सुनवार जो उहाँले पनि हामी वैकल्पिक शक्ति एक भएर अगाडि नबढिकन सम्भव छैन भनेको सुनेको छु।
हजुर,
भनेपछि पक्कै पनि अहिले यो अवस्था नागरिकलाई न्याय दिनको लागि पनि त्यो जरुर छ। सब वैकल्पिक शक्ति एक बनाउनुको लागि रवि लामिछाने बाहिर आइसकेपछि अहम भूमिका खेल्नुहुन्छ र देश र जनतालाई चाहिँ एउटा परिवर्तनको सम्भाग भएर अघि बढेका पात्रले जनतालाई न्याय दिनको लागि लड्नुहुन्छ भन्ने कुरामा चाहिँ आशावादी छु।
अब यहाँले नयाँको कुरा गर्नुभयो। अब सुदन किराँतीहरू भन्ने भनेदेखि त उहाँहरूको त नयाँ होइन, नाम फेर्दैमा नयाँ हुँदैन।
हजुर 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 हजुर
उहाँ त होइन बार बार टेस्टी पनि भएर आउनुभएको छ। त्यहाँनिर जनार्दन शर्मादेखि लिएर बाबुराम भट्टराईदेखि लिएर धेरै पुरानो दलका व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर
अब खगेन्द्र सुनार उज्यालो नेपालको कुरो गर्नुभयो, यहाँले फेरि छुटाउनु भयो नि हर्क साम्पाङको श्रम संस्कृति पार्टी के छ? उहाँहरू सबैले एक हुनुपर्छ भन्ने त जनताको त मागै छ।
हजुर।
के श्रम संस्कृति पार्टीलाई पनि रवि लामिछानेले एक भएर उहाँहरू एकीकरण गरेर अथवा चुनावी तालमेल गरेर लानु सक्नुहुन्छ जस्तो लाग्छ यार, के लाग्छ यहाँलाई?
मलाई जहाँसम्म हजुर मलाई चाहिँ एउटा कुरो के लाग्छ भने रवि लामिछाने त्यस्ता पात्र हुन्, सबैलाई मिलाएर अगाडि बढ्न खोज्ने पात्र हुन् र अलिकति फराकिलो विचार र फराकिलो सोच भएकै कारणले पनि रवि लामिछानेले हर्क साम्पाङलाई पनि समेटेर सबैलाई एउटै गोलबद्ध बनाएर सबैलाई समेट्दै चाहिँ वैकल्पिक शक्तिको एउटा जिम्मेवार भूमिका खेल्दै भोलि पद जितेपछि ल्याउँला, पद एउटा सङ्गठन बनिसकेपछि ल्याउँला, आफआफ्नो जिम्मेवारीबाट चाहिँ माथि उठेर पक्कै पनि देश र जनताका लागि न्याय दिनको लागि अहिले दलको दलदलमा होइन, पार्टीको चाहिँ भागबन्डामा होइन, सक्रिय रूपमा काम गर्नको लागि सक्रिय भूमिका निर्वाह गर्नुहुन्छ र गरेर सबै एक ठाउँमा आउनुहुन्छ भन्नेमा चाहिँ म आशावादी छु।
पात्र हुन्। अब यो आशावादी हुँदै गर्दाखेरि अब यहाँनिर धेरैले भनिरहेको छ, धेरैले न्युजहरू पनि आइराखेको छ, धेरैको टिप्पणी पनि भइराखेको जुन हर्क साम्पाङको श्रम संस्कृति पार्टीको कुरो गर्दाखेरि उहाँको उपअध्यक्ष पक्राउ पर्नुभयो र धेरैले यहाँनिर भनिराख्नु भएको छ हर्क साम्पाङको श्रम संस्कृति पार्टीको पहिलो गाँसमै ढुङ्गा लाग्यो भनेको अवस्था लागिरहेको भनिराखेको अवस्था छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अहिले तपाईँले उठाउनु भएको कुरा मलाई त्यस्तो नौलो जस्तो लाग्दैन, किनकि एउटा पार्टी गठन हुन्छ, पार्टी गठन हुँदाखेरि चाहिँ नि 75 जिल्लाका चाहिँ नि 77 जिल्लाका 77 जना आउने क्रममा एकजना पात्र चाहिँ पूर्व एउटा कुनै केसमा मुछिएको पात्र पर्नुभयो।
हजुर, मुछेको
उहाँको हिजो जुन बमकाण्डमा मुछी परी अदालतले छुटाइ गरिसकेको अवस्थामा फेरि त्यसलाई त्यही केस दोहोरिँदै गर्दाखेरि ओहो भनेर आत्तिनु पर्ने कुरो छैन। जहाँसम्म लाग्छ घटनाको दोषी दोषी भागीदार हुने हो नि त, संस्कृति पार्टी भागीदार हुने होइन नि त।
हुने होइन।
यदि यहाँ त्यो सबले सबलाई नै हिलो छ्याप्नको लागि लेबल लगाउँदै जाने हो भने कुनै पनि चोखा छन् कि छैनन् भन्नुभन्दा पनि कसैले केही आफ्नो जिम्मेवारी वहन गर्यो कि गरेन भन्नु चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ मलाई।
अब यो भन्दै गर्दाखेरि उहाँ जुन देवराज लामा भनेर चिनिएको छ होइन, उहाँलाई चाहिँ विश्वकान्ति भनेर पनि चिन्थ्यो पहिला, जुन उहाँ द्वन्द्वकालमा हिँड्दै गर्दाखेरि उहाँ पहिले पनि जेल परिवरी 9 वर्ष जेल बसेर जुन उहाँले गर्नुभएको गतिविधि छ त्यसको चाहिँ जेल सजाय भोगेर निस्किसक्नु भएको अवस्था थियो।
हजुर हजुर हजुर। हजुर हजुर
अब अहिले फेरि पछिल्लो समयमा उहाँले भनिएको छ फरार अभियुक्त हुनुहुन्थ्यो, फरार हुनुहुन्थ्यो भनिराख्नु भएको थियो। फरार हुँदै गर्दाखेरि कसरी फरार हुनुभयो भन्ने पनि यहाँ धेरैको आइरहेको छ। विभिन्न सेमिनार गोष्ठीमा गइराख्नु भएको थियो, कार्यक्रममा गइराख्नु भएको थियो, सभाहरूमा गइराख्नु भएको थियो, खुल्लम खुल्ला इन्टरभ्यू दिएर हिँडिराख्नु भएको अवस्था थियो। यस्तो व्यक्तिलाई फरार कसरी भनिन्छ र अब यत्रो वर्षसम्म उहाँलाई त्यतिकै छोडियो, फेरि अब अहिले यता पार्टी लागिसकेपछि पक्राउ गर्दै गर्दाखेरि कतै राजनीति प्रतिशोध पो हो कि भन्ने कुरो पनि आइरहेको छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यसो जतिखेर जुन लामाजीलाई काठमाडौँको बरमहलमा बम काण्डमा पक्रेको कपनतिर बस्नुहुन्थ्यो उहाँ बस्न पनि, र उहाँ पक्रिसकेपछि जति जति वर्ष अदालत बस्नुभयो, अदालतको निर्णयअनुसार कारागार बस्नुभयो।
हजुर हजुर, राइट। निर्णय अनुसार जेल कारागार बस्नुभयो।
अदालतले आम माफी दियो या त हिजोको व्यवस्थाले माफी दिएर उहाँलाई बाहिर पठाइसकेपछि त्यही विषयमा होइन, मैले त हजुर
उहाँ त व्यवस्था अनुसारै अदालत 9 वर्ष जेल बसिसकेपछि राष्ट्रपतिको उसबाट चाहिँ निस्किनु भएको उहाँबाट
होइन, मैले त्यसलाई राष्ट्रपतिलाई नै तोक्नुभन्दा पनि अवस्था र व्यवस्थाले होइन दिएको हो।
व्यवस्था अवस्था र व्यवस्थाको अनुसारै त्यही अनुसार निस्किनु भयो।
अब या त कानुन मिचेर दिएको थियो, फेरि लग्यो, अब त्यो कानुनी राज हो, कानुनले चाहिँ फेरि न्याय दिन्छ होइन।
हजुर।
होइन यदि अदालतलाई कुनै अपहेलना गर्दै अनुपस्थित भएर विविध कुराहरू भएर आएको अवस्था रहेछ भने त्यसलाई सच्याएर क्लियर गर्नको लागि, व्यवस्थापन गर्न र मिलाउनको लागि चाहिँ दुवै पक्षले आफआफ्नो जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ। यसमा चाहिँ श्रम संस्कृति पार्टी जोडिनु मुछिनु पर्ने अवस्था हुँदैन भन्ने मलाई लाग्छ।
तर धेरैले यस्तै यस्तै क्वेसन उठाएको कारणले मैले यहाँनिर के लाग्छ भनेर स्पष्ट गरिदिनु भयो।
होइन।
अब यो भन्दै गर्दाखेरि अब श्रम संस्कृति पार्टी विभिन्न जिल्लामा गएर उहाँहरूको आमसभा हुने, उहाँहरूको कार्यक्रम, जनताहरूसँग भेटघाट गर्ने कार्यक्रम भइराखेको अवस्था छ।
हजुर
अब बुटवलमा भव्यताको साथ त्यहाँनिर चाहिँ अब आमसभा गर्ने भनेर चाहिँ भइराख्नु भएको अवस्था छ।
हजुर
लगभग धरानको मेयर, श्रम संस्कृति पार्टीको अध्यक्ष उहाँ पनि बुटवल प्रस्थान हुँदै हुनुहुन्छ होइन।
हजुर हजुर
अब यो पूर्वतिर त राम्रै माहौल बनाइराखेको छ भनिराख्दाखेरि अब पश्चिमतिरको चाहिँ माहौल चाहिँ कस्तो यहाँले देखिराख्नु भएको छ? यहाँ त धेरै अब मिडियामा धेरै न्युजहरूमा अपडेट हुनुहुन्छ, धेरै व्यक्तिहरूसँग भेटघाट गर्नुहुन्छ।
हजुर। सबैभन्दा पहिला चाहिँ के हो भने पूर्वबाट उदाएको श्रम संस्कृति पार्टी अहिले पश्चिम गएर चाहिँ जो बृहत भेला आह्वान गर्दै एउटा चाहिँ जनसभामा भाग लिँदै हुनुहुन्छ भनेपछि पक्कै पनि उहाँको सङ्गठन विस्तार हुँदैछ र यसले प्रगति गर्दैछ भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ र राम्रो होस्, शुभकामना।
हजुर हजुर
तर एउटा कुरो चाहिँ के भने अहिले फेरि पनि श्रम संस्कृति पार्टीलाई नै जोडेर मैले एउटा भन्नुपर्ने कुरा चाहिँ के हो भने हामी फुटमा होइन है, हामी जुटमा मात्रै सफल हुन्छौँ, हामी फुटेर सफल हुन सक्दैनौँ। त्यस कारणले हामी एक ठाउँमा जुट्ने क्रममा तपाईँले जित्न सक्ने, तपाईँले तान्न सक्ने र तपाईँले भोग्न सक्ने ठाउँमा तपाईँ आफू सक्रिय भएर अगाडि बढ्नुहोस्, नसक्ने ठाउँमा अरूलाई बढाएर भए पनि जित वैकल्पिक शक्तिको हुनुपर्छ, त्यसको लागि भूमिका निर्वाह गर्नुहोस् भन्न चाहन्छु श्रम संस्कृति पार्टीका समग्र सबै नेता कार्यकर्तालाई।
सक्दैनौँ भन्नु। अब मैले यहीँनिर जोडेँ नेकपा एमालेको महाधिवेशनको कुरो पनि होइन।
हजुर हजुर
अब धेरैले भन्नुभएको थियो धेरै कार्यकर्ताहरू, धेरै नेताहरू केपी ओलीसँग चाहिँ रुष्ट छन्, केपी ओलीलाई मन पराउँदैनन् भन्दै गर्दाखेरि बाहिरको माहौल र भित्रको माहौल त्यहाँनिर फरक देखियो होइन त, फरक देखियो।
हजुर हजुर
अब ईश्वर पोखरेल चाहिन्छ, केपी ओली भयो भनेदेखि यो पार्टी नै सिद्धाउँछ भन्नेको धेरै माहौल बाहिर आइराखेको थियो, हो हल्ला आइराखेको थियो भनेदेखि अहिले केपी शर्मा ओलीले लगभग 60-65% उहाँले जित्नुभएको अवस्था छ, जित्नुभएको अवस्था।
हजुर
किनकि त्यो सायद यति साह्रो यतिको बहुमत लिएर यतिको सम्मानित मत लिएर चाहिँ उहाँले जित्नुहुन्छ होला भनेर सायद कसैले पनि सोचेको थिएन होला।
हजुर
तर यो भोटमा त धेरै फरक पर्दो रहेछ नि, माहौल र बाहिरको हो हल्ला मा र यथार्थको कुरोमा धेरै फरक पर्दो रहेछ।
हजुर हजुर हजुर।
यहाँले चाहिँ कसरी हेर्नुहोस्?
अहिले
अब अहिलेको कुरो गर्दाखेरि मैले थोरै थपिहालेँ हजुरलाई फेरि।
हजुर हजुर हजुर
अब बाहिरको माहौल हेर्दाखेरि अहिले अब रवि लामिछानेको पार्टी चाहिँ अब पहिलो दल हुन्छ अब बहुमत त आउन धेरै गाह्रो पर्ला, तर पहिलो दल हुन्छ भनिराखेको छ, कसैले भनिरहेको छ हर्क साम्पाङको अब काङ्ग्रेस एमाले पत्ता साफै हुन्छ भनिराखेको अवस्था छ र बाहिरको माहौल र यथार्थ धेरै फरक हुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
सबैभन्दा पहिला सबैले चुनावभन्दा अगाडिको अवस्थामा, चुनावभन्दा अगाडिको माहौलमा सबैले म एक नम्बरमै हुन्छु भन्ने हो चुनाव लड्ने बेलामा।
हजुर।
तर अब त्यो जनताले मत दिएर जित्ने र हार्ने बेलाको भनेको चाहिँ दोस्रो पाटो हो। तैपनि एउटा कुरो हामीले समीक्षा गर्दै भन्नुपर्दाखेरि चाहिँ हेर्नुहोस्, प्रत्येक दिन दुई चारजनाको भिआइपीहरूको उपस्थिति, सयौँजनाको चाहिँ भिड घन्टीघरमा देख्दै गर्दाखेरि घन्टीघरभन्दा बाहिर अर्को मत जान्छ कि जाँदैन भनेर सोच्नुपर्ने अवस्था एउटा छ भने काङ्ग्रेसका महामन्त्री गगन थापाले त यदि मैले सबै कुरा यो भूमिका नखेलेको भए जो वैकल्पिक शक्तिले हामीलाई त गन्नुपर्ने बनाउँथ्यो, सबै लान्थ्यो भनेर त बोलेको अभिव्यक्तिहरू त सार्वजनिक भइसक्यो। भनेपछि काङ्ग्रेस डराएको कुरो त तपाईँले थाहा पाइहाल्नुभयो।
हजुर।
अब रह्यो एमालेको कुरा। एमालेको जुन आफ्नो सङ्गठन विस्तार गर्ने क्रममा उहाँको अध्यक्ष को बस्छ, सचिव को बस्छ, कोषाध्यक्ष को बस्छ, त्यो हामीले भन्दा पनि उहाँहरूको नितान्त पार्टीभित्रको विधि विधान र पद्धतिले ल्याउने कुरा हो।
हजुर।
सायद यही पहिलो होला भीमरावल र उहाँको पालामा मात्रै हो यसरी चुनावी माहौल बनेको। अन्यथा के थियो भने बसेर निर्णय गरेर आफैले चाहिँ सदर बदर गर्न पाउने अधिकार थियो, सदर बदरमा सक्ने अधिकार थियो। के हुन्थ्यो त त्यसले भन्दा सदर बदरले आफूले जो चाहे त्यही हुन्थ्यो, जे चाहे त्यही हुन्थ्यो। अहिले लोकतान्त्रिक पद्धतिमा जाँदै गर्दा कति सफल भए कति असफल भए त्यो दलभित्रको चाहिँ एउटा आफ्नो प्रतिक्रिया पनि होला। मलाई लाग्छ एमालेको सङ्गठनभित्रको जो दोस्रो पुस्तालाई जान्छ कि भन्ने आश गर्नेहरू र दोस्रो पुस्तामा पठाउनु पर्छ भन्नेहरू कति पराजय भए कति विजय भए त्यो उहाँहरूको आफ्नो समीक्षा छ। हामी समग्रमा आम नागरिकको तर्फबाट म एउटा स्वतन्त्र व्यक्तिले बोल्दै गर्दाखेरि चाहिँ मैले भन्नुपर्ने कुरा के हो भने पक्कै पनि जनताले चाहेको युवा पुस्ता, जनताले चाहेको चेतनशील व्यक्ति र जनताले चाहेको परिवर्तनकारी व्यक्ति खोज्दै गर्दा हिजोको यथास्थिति र यथास्थिति अवस्थाको बात चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
त्यो लाग्छ। अब यो भन्दै गर्दाखेरि चुनाव सकिसकेपछि, चुनाव जितेर आइसकेपछि, चुनाव जितिसकेपछि जुन त्यति बेला शपथ ग्रहण लिँदै गर्दाखेरि उहाँले सम्बोधन गर्दै गर्दाखेरि हिजो देख्नुभयो होला केपी शर्मा ओलीज्यूको वक्तव्य यहाँले हेर्नु पनि भयो होला, सुन्नु पनि भयो होला।
हजुर हजुर
अब नेकपा एमालेलाई कसैले छुन्छ, कसैले चलाउँछ, कसैले धरपकड गर्न खोज्छ भनेदेखि हामी देश ठप्प पार्छौँ, चक्का जाम मात्रै होइन सबै ठप्पै पार्छौँ भन्नुको सेन्स चाहिँ त्यो चाहिँ के हो भनेदेखि अब उहाँलाई चाहिँ उसको लागि बोलाइँदैछ त्यहाँनिर होइन, बयान दिनको लागि बोलाइँदैछ।
हजुर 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 हजुर
जुन तत्कालीन प्रहरी प्रमुख उहाँले त बयान दिएर आइसक्नु भएको अवस्था छ, अब उहाँ बाँकी छ, यही भन्न खोज्नुभयो कि के?
हजुर। सबैभन्दा पहिला एउटा भनाइ छ नि, दुईटा लडाइँ गर्दै गर्दाखेरि जित्नेको चाहिँ जिउभरि चोटै चोट हुन्छ, हार्ने चाहिँ भुइँमा बसेर बेस गरी गाली गरिरहेको हुन्छ, सबै कुरामा चाहिँ छाडा बोलेर भए पनि सरापिरहेको हुन्छ।
हजुर।
त्यो चाहिँ जित्नेले पचाएर सुन्ने भन्दा बाँकी विकल्प हुँदैन भन्छ नि, त्यस्तै अवस्था हो यो। जसको 1.5 लाख सुरक्षाकर्मी सहित सत्ताको प्रमुख भएर बसेको पात्र सेनाको सहारा लिएर उपत्यका छोडेर
हजुर।
कठघरामा सेनाको घेराभित्र बन्धक भएर बस्नुभयो। उहाँले बाहिर निक्लिएर के भन्नुभयो भन्दाखेरि मैले केटाकेटी आए भागे जस्तो गर्दा कस्तो हुन्छ भनेर चाहिँ नि बच्चाहरूलाई रमाउन लगाइदिएँ भनिदिनु भयो। मजाक गर्नु भएन नि, जिम्मेवार पर्सन हो नि त।
भएन।
उहाँले यो देश चलाउनु भएको 77 जिल्लाको नेता हो नि त, देशैभरिको प्रधानमन्त्री हो नि त।
हो हो हो,
को कसको पार्टीको नखोजौँ, नेता त नेता हो नि त।
नखोजौँ। हो।
उहाँको पनि त्याग र तपस्या थियो होला, भएरै त्यहाँ पुग्नु भएको होला।
पुग्नुभयो।
तर अहिले जनतालाई जुन बोलेको शब्द र जनतालाई जे भनेको कुरा नितान्त उहाँले अपमान गर्नुभएको होइन।
त्यस कारणले उहाँ डराएको अवस्था हो, डराएको अवस्थामा भएको कुरो हो। यदि देश संविधान र कानुनभन्दा माथिको उहाँलाई कोड गरिएको कुनै ठाउँ छ भने उहाँलाई छानबिन पनि हुँदैन, खोजबिन पनि हुँदैन। यही देशको संविधान र कानुनभित्र हो भने उहाँलाई कानुनी कठघरामा उभ्याउने अधिकार कानुनले दिन्छ। उहाँ उपस्थिति भएर बयान दिनुपर्छ, जानु पनि पर्छ। रह्यो छोयो भने देश ठप्प पार्छु भन्दै गर्दा 1.5 लाख सुरक्षाकर्मी हुँदाखेरि देश ठप्प किन पार्न सक्नु भएन त? त्यो बेला त सबै उहाँको थियो।
थियो।
त्यो शक्ति अर्कोले प्रयोग गर्यो भने नि उहाँले ठप्प पार्नुहुन्छ कि उहाँ ठप्प पर्नुहुन्छ? त्यस कारणले अहिले दम्भको राजनीति गर्ने बेला छैन, अहिले विवेकको राजनीति गर्ने बेला छ। आम जनतालाई चाहिँ परिवर्तनकारी भूमिका निर्वाह गर्दै देश र जनताको न्यायको पक्षमा उभिने बेला भएको कारणले दम्भको राजनीतिले 10 वर्षीय जनयुद्ध जस्तो हुन्छ। त्यसले कति उपलब्धि ल्यायो, कति उपलब्धि ल्याएन अहिले पनि खोजबिनको विषय छ। र पक्कै पनि आम नागरिकलाई समेट्ने भाषा, समेट्ने अवस्था र समेट्ने कर्म चाहिँ गर्नुपर्छ सबै दलले। त्यसमा पनि एकदम ठुलो दल नेकपा एमाले, अरू 8वटा 10वटा 12वटा चाहिँ फुटेका जुटेर जोडिनुपर्छ होइन।
एमाले पर्छ।
उनीहरू एउटै भएको शक्तिशाली दल पनि आफै त्यसरी तर्सिएर तर्साएर सम्भव हुन्छ? जनतासँग त मन जितेर फेरि भोट लानुहोस् न। अहिले जसरी केपी ओली चाहिँ अध्यक्ष बन्दाखेरि ए हुबहु सर्वसम्मत जस्तो बनेर आउनुभयो,
अध्यक्ष हुनुभयो हो नि त, 65% लगभग। अनि
देशैभरिबाट वाह भन्ने गरी आउनुभयो भने सकिगयो नि। चुनावी मैदान त छ त, जनतासँग जाने अधिकार त सबैलाई दिएको छ त।
छ।
उहाँलाई भोलिदेखि प्रतिबन्ध लगाइदिया भए पो उहाँले ओहो म त ठप्प पारिदिन्छु, सबै सिधाइदिन्छु भन्नु। त्यस कारणले त्यस्तो अवस्था होइन, मिलेर अगाडि बढ्नुको विकल्प छैन। सक्रिय भूमिका निर्वाह गर्दै सबैलाई समेट्नुपर्छ, त्यो नै बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ।
अब के अहिलेको सरकारले केपी ओलीलाई यो भन्दै गर्दाखेरि यतिका भइसक्यो, अहिलेसम्म बयान लिन सकेको छैन, लिन सक्ला त?
हजुर,
के लाग्छ यहाँलाई?
अहिलेसम्म तपाईँले अहिले ठ्याक्कै उठाउनु भएको कुरो, अहिलेसम्म केपी शर्मा ओलीलाई बयान लिने नलिने भन्ने कुरो चाहिँ त्यो उच्च स्तरीय छानबिन समितिको कुरा हो। उच्च स्तरीय छानबिन समितिले उच्च स्तरीय छानबिन समितिले सबैलाई बयान लिइसकेपछि, सबैका
होइन, प्रयास त गरिराखेको छ, राय सल्लाहले बुझिसकेपछि
राय सल्लाह लिइसकेपछि आदेश निर्देशन र चाहिँ नि जिम्मेवारी कसले लिने भन्ने कुरा नै हो अन्तिममा।
अन्तिममा
हामी बाहिर बस्ने पब्लिकले पनि बुझेको छौँ। सिडिओ कार्यालयमा सिडिओले दिन्छ आदेश, गृह मन्त्रालयमा गृहमन्त्रीले दिन्छ आदेश, प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीले दिन्छ आदेश, देशको शासन सत्ता जसले चलाएको छ त्यसले दिन्छ।
दिन्छ,
अन्तिममा आएर अस्ति सरकार विहीन भएको बेला कसले दियो आदेश? राष्ट्रपतिले दियो।
राष्ट्रपतिले दियो,
यति सजिला कुरा हुँदाहुँदै यसलाई विवाद गर्ने र यसलाई तर्क गर्ने कुरा गरिरहनुपर्छ। तर त्यसो भन्दै गर्दा सम्पूर्ण भौतिक संरचना जलिरहेका बेलामा आदेश कसले दियो भन्दा पनि त्यहाँ कति संयमता अपनाइयो, कति संयमता अपनाइएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जुन दिन 23 गते यति आगै लगाएको थिएन कि यति त्यति गोली चलाइहाल्नु पर्ने अवस्था थिएन, त्यो बेला चाहिँ आदेश दिनुपर्ने होइन।
थिएन पर्ने,
24 गते जल्दै गर्दा चाहिँ आदेश दिनु नपर्ने, जल्नु पनि नपर्ने, मर्नु पनि नपर्ने भने त्यसभित्र कसले आदेश दियो कसले आदेश दिएन भन्ने भन्दा पनि अहिले हिजो सत्तामा भएको जिम्मेवार सत्ता पक्षले लिनुपर्छ र त्यहाँ भएको दोषी कमजोरीलाई औँल्याइरहने होइन कि समीक्षा गर्दै गर्दै कसरी हुन्छ एकजुट भएर अगाडि बढ्ने, देश र जनतालाई न्याय दिनको लागि सक्रिय भूमिका निर्वाह गर्ने भन्नुभएको छ त।
नपर्ने,
अब हामी नयाँ शैलीमा नयाँ सिराबाट सचिएर धुलो टकटक्याउँदै किन माथि उठ्नु पर्यो? गल्ती नगरे सचिनुपर्छ, गल्ती नगरे सचिएर माथि जाने भन्नुपर्छ।
त परेन।
त्यस कारणले सबैले आफआफ्नो जिम्मेवारी वहन गरिएन भने पक्कै पनि अन्याय भएको बुझ्छु म चाहिँ।
अब अन्तिम एउटा प्रश्न, अब यो महाधिवेशन चल्दै गर्दाखेरि महेश बस्नेतले भन्नुभएको छ अब यो पछाडि हाम्रो सरकार आइसकेपछि अथवा यो सरकार ढलिसकेपछि पहिलोचोटि पहिलो भनेको एक नम्बरमा कुलमान घिसिङ पक्राउ पर्नुहुन्छ, दुई नम्बरमा जुन रामेश्वर जुन अहिले अर्थमन्त्री हुन्छ उहाँ पक्राउ पर्नुहुन्छ, र गृहमन्त्री र सुदन गुरुङदेखि लिएर बालेन शाहदेखि लिएर विभिन्न व्यक्तिहरू हुन्छ, उहाँ सबै पक्राउ पर्नुहुन्छ, उहाँ सबै जेल जानुहुन्छ, उहाँ सबै कारबाही हुनुहुन्छ भनिराख्नु भएको छ।
हजुर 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 हजुर।
के उहाँहरू कारबाही जानुहुन्छ? आधार के ल भनिदिनुहोस् न।
एउटा कुरो के हो भने उहाँले हामीले हाल्न सक्छौँ भने हालिहाल, नत्र हामी तिमीहरूलाई हाल्छौँ भनेर घुर्क्याउँदै हुनुहुन्छ। कुरो यति हो।
अनि त्यो घुर्काएर मात्रै हुँदा हाल्ने पनि एउटा आधार त हुनु पऱ्यो होला नि त।
हो, त्यही त घुर्क्याउँदै हुनुहुन्छ। यो जेनजी आन्दोलन जनआन्दोलनमा इस्टाब्लिस भइसक्यो। जनआन्दोलनबाट आएको जेनजी सरकार, जेनजी सरकार भनेको परिवर्तनकारी अवस्थाबाट आएको सरकार भएको कारणले भोलि बिहान दुईवटा अध्यादेशबाट यो संविधानलाई चाहिँ निलम्बन गरेर यी सबै दलमाथि प्रतिबन्ध लगाउन सक्ने क्षमता राख्न सक्छ यो सरकारले।
जेनजी सरकार।
उहाँले मजाक गरेर हुन्छ?
तर एउटा काम गर्ने, तर केही काम पनि गर्न सकेन भन्छ सरकारले, जेनजीहरूकै माग पुरा गर्न सकेन भनिराखेको छन्।
किन गरेका छैन? गर्दैछ, सबैका जरा काट्दैछ सरकारले, सबैका जरा काट्दैछ।
ए सरकारले गर्दैछ उसो भए।
जरा काटिसकेपछि मुडो आफै ढल्छ।
ए भनेपछि अब यी पुराना दलका जुन जति पनि यी नेताहरू छन् यसलाई पोख्ने तयार गर्दैछ सरकारले, तयार गर्दैछ।
नेता मात्रै होइन, नेता र ब्युरोक्रेसीबाट भएको चलखेल सबैको जरा काट्दैछ।
ए अब रुख ढाल्न मात्रै बाँकी छ उसो भएदेखि।
एकदम एकदमै। तपाईँहरूले हेर्नु पनि भएको छ नि, दिन प्रतिदिन आएका नयाँ नयाँ समाचार हेर्नुहोस् न, छैन? अख्तियारले कहिले कसलाई पक्रिरहेछ, कहिले कसलाई पक्रिरहेछ, कहिले कसलाई पत्र पठाइरहेछ, यही हो त सुरुवात।
तर पोखरिराखेको छ। तर यही कुरो गर्दाखेरि यहाँनिर थोरै फेरि लमिने भयो। अब क्यानको जुन प्रबन्ध निर्देशक प्रदीप अधिकारी, उहाँको कुरा गरौँ न, उहाँ 8 अरबको बिगोदाई भएको छ तर 5 लाखमा छुटिन्छ,
हजुर हजुर हजुर, यस्तो हो,
छुट्न आदेश दिन्छ सरकारले, अरे उसले अदालतले।
ठिक छ, होइन ठिक छ। यदि प्रतिशोध साधिएन भने उहाँ 5 लाखमा छोड्दा के फरक परेर? फेरि पनि अदालतले चाहेका दिन बोलाउँछ, फेरि पनि सरकारले चाहेका दिन पक्रेर लान्छ। त्यस कारणले पनि त्यो त्यति ठुलो र नौलो मलाई लाग्दैन।
लाग्दैन,
के हो नौलो र ठुलो कुरो चाहिँ भने पक्कै पनि दोषीलाई उन्मुक्ति दिनु पनि हुँदैन, निर्दोषीलाई सजाय दिनु पनि हुँदैन।
हुँदैन,
हिजो रविलाई धेरै राखे भनेर हामी विरोध गर्दै पनि गर्ने, आज प्रदीपलाई चाहिँ ख्वात्तै किन छोडिदिइहाल्यो भनेर पनि किन कुरा गर्ने?
गर्ने कुरा गर्ने।
त्यो त अदालती प्रक्रिया हो। ब्युरोक्रेसी नचुकोस्, सरकार नडलोस्, सरकार नडराओस्, सरकार नगिरोस् पनि के त्यहाँभित्र बदनाम हुन्छ नि त, अर्थका कुरा आउँछ, व्यर्थका कुरा आउँछ, नडुबोस् पनि।
आउँछ।